पत्रकारजी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र सम्पूर्ण बुढीगङ्गा नगरपालिका विभिन्न ठाउँमा यो बाजुराको अरू नगरपालिका गाउँपालिकाबाट उपस्थित हुने हाम्रो दिदी बहिनी महिलाहरूलाई म सुदूरपश्चिमी नेपाली समाज अन्तर्राष्ट्रिय समिति धनबहादुर बलायतको व्यक्तिगत तर्फबाट र सम्पूर्ण सुदूरपश्चिमी नेपाली समाजको तर्फबाट हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु। हजुरको समय बढी खेर नफाली स्वास्थ्य सम्बन्धीको नि हाम्रो यो महिला पाठेघरको विषयमा हामीले यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। सुदूरपश्चिमीले नेपाली समाजको बारेमा सानो कुरा, हामीहरू विदेशमा भएका सुदूरपश्चिमी वासीहरू 9 जिल्लाबाट यही हाम्रो सुदूरपश्चिमका विदेशमा पर्ने बाध्यता रोजगारीको सिलसिलामा त्यहाँ गइसकेपछि रोजगारीको सिलसिलामा होस् अथवा अरू सिलसिलामा होस्, हामीहरू विदेशी गइसकेपछि त्यहाँबाट हाम्रो मातृभूमिको लागि दायित्व र कर्तव्यको लागि हामीले स्वास्थ्य सम्बन्धमा, शिक्षा क्षेत्रमा, कला संस्कृतिको जगेर्ना सम्बन्धीमा, औद्योगिकको क्षेत्रमा हाम्रो विकासका पूर्वाधारको निम्ति हामीले यो समाज विभिन्न राष्ट्रमा सुदूरपश्चिमी वासीहरूको यो छाता सङ्गठनको रूपमा हामीले स्थापित गरेका र यसै अन्तर्गतमा यो स्वास्थ्य शिविर कार्यक्रम हामीहरू 2 दिने आज 29 र 30 को लागि बाजुराको बुढीगङ्गा नगरपालिकामा उपस्थित हुनुहुन्छ। र सँगै महिला दिदीबहिनीहरूलाई म यति मात्र के भन्न चाहन्छु भने हजुरहरूले आफ्नो समस्याहरू जुन हामीहरूको एउटा रूढी प्रथाको निम्ति को कारणले गर्दा पनि भनौँ, हामीहरू भनेपछि लजाउने बानी हुन्छ। पहाडमा भनेपछि हामीहरूको काम गर्नु बिहानदेखि घाँस दाउरा अरू घरको कामहरू सरसफाइका हामीहरूले समय नपाउनु र त्यसको व्यवस्थापन हामीले नगर्न सक्नु, यो प्रत्येक घरको यहाँ कमजोरी छ। म पनि यो सुदूरपश्चिमकै आफ्नै डोटी जिल्लाको वासी भएको कारणले गर्दा मलाई पनि यो ठाउँको समस्याहरूमा अलिकति जानकारी भएको र यो समस्यालाई हामीले न्यूनीकरण गर्नको निम्ति महिला दिदीबहिनी नै हामीले बिहान उठ्दाखेरि नै आमा बहिनी चाहिने, यहाँ दिउँसो पनि खानाको लागि पनि बेलुका पनि हामीलाई भनेपछि महिलाहरू नै घरमा आवश्यक भएको र उनीहरूको नै स्वास्थ्य यदि ठिक भएन भने हामीहरू कसरी ठिक हुन्छौँ त? र त्यसैका निम्ति भनेपछि यो स्वास्थ्य शिविर कार्यक्रम लिएर आएका छौँ। हजुरहरूलाई कुनै पनि समस्या छ, त्यो समस्याको निम्ति भनेपछि हाम्रो महिला विशेषज्ञ गाइनी स्पेसलिस्ट सुनिता भण्डारीजी उपस्थित हुनुभएको छ यहाँ। हजुरहरूको स्वास्थ्यको निम्ति हजुरहरूले खुलेर भन्नुहोला उहाँहरूलाई, हजुरको समस्याहरू जे पनि छ त्यसको निम्ति भनेपछि हाम्रो सुदूरपश्चिमी नेपाली समाज बुढीगङ्गा नगरपालिकाको तर्फबाट पनि हामीहरूको यहाँ टाटिया स्वास्थ्य चौकीबाट पनि हामीले जे जस्तो हाम्रो तर्फबाट सहयोग हुन्छ निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम हामीले सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र बढी नबोली हजुरहरूको समय खेर नफाली हजुरहरू बिहानदेखि नै यहाँ उभिराख्नु भएको छ, आफ्नो समयको पर्खाइमा हुनुहुन्छ। यति भन्दै यो मेरा दुई शब्द यहीँ टुङ्गाउँदै यो उद्घाटन समारोहको कार्यक्रमको समापन गर्न चाहन्छु। धन्यवाद।